हेलो एन्ड नमस्ते, welcome back to my channel. आज चाहिँ हामी जुम्ला जिल्लाको तातोपानी गाउँपालिका अवस्थित तातोपानीमा नुहाउन र लुगा धुन जाँदैछौँ। अहिले चाहिँ हामी तिला गाउँपालिकामा छौँ। यहाँले देख्न सक्नुहुन्छ यो खेतको फाँट हैन। यो खेतमा चाहिँ अहिले गहुँ र जौहरू चाहिँ उम्रिरहेको छ, अलिअलि हरियो देखिएको छ। पछि यो ठुलो भइसकेपछि कति राम्रो देखिन्छ होला, यहाँले चाहिँ कल्पना गर्न सक्नुहुन्छ।
हामी चाहिँ झन्डै पूजापाठ भएन यार।
हजुरको शनिबार कसरी बित्दैछ, के गर्ने योजना बनाउँदै हुनुहुन्छ? यदि तातोपानीमा मजाले नुहाउने लुगा धुने योजना बनाउनु भएको छ भने अनि यो ठाउँमा आउनलाई चाहिँ हजुरहरूको हुन्छ नि सम्पर्क छैन भने कृपया मलाई सम्पर्क गर्नुहोला। यहाँहरूलाई म तातोपानीमा लगेर नुहाउने ठाउँ देखाइदिन्छु।
बोल्दै हिँड्नु होइन, बोल्दै हिँड्नु होइन।
यहाँहरूलाई विभिन्न ठाउँहरू, जिल्लाहरू होइन, नेपालको विभिन्न जिल्लाहरू मनपर्छ होला। यहाँहरूलाई जस्तै मलाई पनि सबैभन्दा मनपर्ने जिल्लाहरूमध्ये जुम्ला पनि एउटा जिल्ला हो। किन भन्दाखेरि यहाँको भू धरातल यस्तो राम्रो छ, यस्तो राम्रो छ होइन। अब यहाँको मानिसहरू पनि त्यत्तिकै राम्रा छन्, यहाँको जनजीवन होइन, यहाँ उत्पादन हुने स्याउ, सिमी, ओखर लगायत होइन, यस्तो राम्रो छ, यस्तो राम्रो छ यो ठाउँ। यहाँहरू चाहिँ घुम्न आउन सक्नुहुन्छ। यहाँहरू कृपया जीवनकालमा एकचोटि आउनुहोला, सक्नुहुन्छ भने बारम्बार आउनुहोला। तर यो ठाउँ घुम्नको लागि चाहिँ विशेष गरिकन स्याउ फल्ने समय असार, साउन, भदौ होइन, यो समय असोज पनि एकदमै राम्रो, कार्तिक पनि राम्रो, सधैँ राम्रो। तर एकदमै हरियाली हेर्ने मन छ, सबै कुरा हेर्ने मन छ भनेदेखि चाहिँ त्यो समयमा आउनुहोला। अहिले चाहिँ हामी ठ्याक्कै तातोपानी गाउँपालिकाको सिमानामा आइपुगिसकेका छौँ। यो चाहिँ तातोपानी गाउँपालिकाको बजार हो, तिलापछिको ठुलो बजार। यहाँले चाहिँ यो तातोपानी गाउँपालिकामा स्वागत छ भन्ने चाहिँ यो गेट पनि देख्न सक्नुहुन्छ होइन।
के माया टोक्ने, कहिले नबस्ने, आजभोलि के बस्ने? यो देखेको चाहिँ तातोपानी हो होइन, जुम्लाको तातोपानी, तातोपनी गाउँपालिका वडा नम्बर चाहिँ कति थाहा भएन। आज हामी त्यही तातोपानीमा नुहाउन जाँदैछौँ। यो दृश्य देख्न सक्नुहुन्छ शनिबारको दिन।
ल है गाइस, अब चाहिँ हामी तातोपानीमा आइपुगिसकेका छौँ, हामी भित्र जाँदैछौँ है त।
You can stay in best hotel. होटेलहरू पनि छ यहाँ होइन, राम्रो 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 होटलहरू पनि छ। यो चाहिँ टिकट काउन्टर। हिँड्नु हिँड्नु। कस्तो भइरहेछ प्रेम सर? यता यता यता। देखियो, यस्तो छ, यस्तो छ। क्यामेरा आउँछ। राम्रो आयो हो।
यो चाहिँ जुम्ला कर्णाली होइन, यसको ठ्याक्कै किनारमा तातोपानी अवस्थित छ, एकदम व्यवस्थित छ। अनि यो जुम्ला जिल्लाको मान्छेलाई चाहिँ 40 रुपियाँ र यो गाउँपालिकाको मान्छेलाई चाहिँ 30 रुपियाँ अनि यहाँ स्थानीय बासिन्दालाई चाहिँ शुल्क फ्री चाहिँ यहाँ चाहिँ नुहाउन लुगा धुन चाहिँ पाइने व्यवस्था रहेछ। यो सुन्दर दृश्य चाहिँ यहाँले देख्न सक्नुहुन्छ तातोपानीको।
आज हामी कहाँ छौँ?
हामी तातो पानीमा छौँ,
तातोपानी। कताको तातोपानी?
जुम्ला तातो पानीमा।
जुम्लाको तातोपानी।
यसरी भन्नुपर्दाखेरि मजा आइरहेको छ, आनन्द पनि लागिरहेको छ।
नुहाउँदाखेरि मजा आयो है, नुहाउँदाखेरि मजा आएको थियो। आज रमाइलो भयो है। अलिक चिसो चिसो हावासावा आएको छ है, राम्रै छ, राम्रै भयो।
यो छ राम्रै छ।
यो चाहिँ वरिपरिको उयो, यो गाउँ चाहिँ यो पारीको गाउँ, त्यो पारीको गाउँ चाहिँ कुन गाउँ हो? कस्तो राम्रो छ है। हजुर, पाँचथली रे तातोपानी।
आउने केही हिउँ चाहिँ
हिउँ पर्दैछ माथि है, हिमालमा पुरै हिउँ पर्दैछ।
हिउँ पनि आइरहेको छ, राम्रै छ।
ल ठिक छ।